साईबर अपराध अर्थात् साइबर क्राइम, हाम्रो कानुनी व्यवस्था र यसको छोटो चर्चा। वर्तमान समयमा युट्युब, फेसबुक, मेसेन्जर, वाट्सएप, ईन्स्ट्राग्राम लगायतका थुप्रै साधनहरू हामी चलाउँछौँ। जताततै यो सर्वसाधारणको सहज पहुँचमा रहेको छ। यसमा धेरै कुराहरू हेर्न र सुन्न पाइन्छ र यतिसम्म कि रमाइलो हुनुका साथै कतिपय नराम्रा छाडादेखि कतिपय ज्ञानवर्धक कुराहरू समेत यसमा पाइन्छ। तर यहाँ धेरै कुराहरू गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुराहरू सोचिँदैन, तत्कालको फाइदाको लागि यस्तो कुराहरू गर्ने गरिएको पाइएको छ। र कहिले काहीँ कतै कसैलाई राज्यले पक्राउ गरेको, यो बिध्युतिय अपराध अन्तर्गत मुद्दा चलाएको भन्ने सुनिएको छ र त्यसमा ठुलो विरोधको स्वरहरू हुनेछ। चाहे त्यो सर्वसाधारण होस् वा कुनै सेलिब्रेटी होस्, कानुन सबैले मान्नुपर्छ, यो सत्य हो। कानुन सबैको लागि हो। त्यसैले यस्ता कुराहरू प्रसारण गर्नुभन्दा अगाडि हाम्रो कानुनी व्यवस्थालाई पनि थोरै जानकारी राख्दा राम्रो हुन्छ भन्ने हिसाबले मैले साइबर अपराध सम्बन्धी हाम्रो कानुनी व्यवस्थामा के छ भन्ने सम्बन्धमा छोटो चर्चा यहाँ गर्ने प्रयास गरेको छु। बिध्युतिय कारोबार ऐन 2063 भनेर हाम्रो यो विद्युतीय साधनहरूलाई व्यवस्थित गर्न ऐन ल्याइएको अवस्था हो। यो ऐन हतारमा ल्याइएको हो वा विस्तृत हो, यसमा कस्तो कस्तो अपराध गरे भने साइबर अपराध हुने भनेर भनिँदैन। कम्प्युटर पहुँचमा कम्प्युटरका सम्बन्धी कुराहरूमा बिगार्ने, ती पहुँचहरू गडबडी गर्ने र ह्याकिङ सम्बन्धी विषयलाई त्यो ऐनले बढी जोड दिएको जस्तो देखिन्छ। र यो साइबर अपराध अथवा यो बिध्युतिय अपराध भन्ने सम्बन्धीमा हामी आम सर्वसाधारण जो यस्ता कुराहरू जनतासम्म ल्याउँछौँ उनीहरूको लागि यस ऐनले धेरै व्यवस्था गरेको छैन। यो ऐनको दफा 47 मा एउटै मात्रै दफाले के भन्छ भने विद्युतीय स्वरूपमा गैरकानुनी कुरा प्रकाशन गर्ने, यस्तो गरे के हुन्छ भन्ने सम्बन्धी यसले चर्चा गर्छ। कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा दोष फैलाउने वा विभिन्न जात जाति सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने, महिलालाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ भनेर यहाँ सजायको समेत व्यवस्था गरेको अवस्था छ। यस्तो अपराध पटक पटक दोहोर्याएमा त्यस्तो पछिल्लो कसुर बापत पहिले भएको सजायको डेढो सजाय हुनेछ भन्ने व्यवस्था समेत गरिएको छ। योभन्दा बाहेक यसमा छैन। यसैले पुग्छ कस्तो किसिमको अपराध गरेको हो, विद्युतीय माध्यममा कतिसम्म स्तरको उसले अपराध गरेको हो, त्यस आधारमा उसलाई सजाय हुनेछ र यो ऐन सबैलाई लागू हुन्छ। यसको अलावा मुलुकी अपराध संहिताले गरेका व्यवस्थाहरू त आफ्नो ठाउँमा छँदैछ, त्यसमा पनि थुप्रै व्यवस्था छन्, मैले अघिल्लो भिडियोमा समेत भनेको छु। त्यो बाहेक यो नयाँ व्यवस्था र यसलाई सजिलै लगाउन मिल्ने र यसलाई व्यवस्थापन गर्नुपर्ने विषय जान्नै पर्ने अवस्था छ। यसलाई चाहिँ साइबर अपराध सम्बन्धी एउटै मात्र कानुन र एउटै मात्रै दफाले यसलाई समेटेको छ। त्यसैले कुनै पनि त्यस्ता सामग्रीहरू प्रकाशन गर्नु, प्रकाशन प्रदर्शन गर्नुभन्दा अगाडि यतिसम्म चाहिँ जानिराखौँ के भन्छ यो बिध्युतिय कारोबार ऐन 2063 को दफा 47 ले भन्ने कुरो जान्नै पर्छ। प्रत्येक सामान्य फेसबुक चलाउने सम्मले पनि जान्नुपर्छ। यदि अमर्यादित काम तपाईँले गर्नुभयो भने कसैले पनि तपाईँ विरुद्ध प्रहरीमा उजुरी दिन सक्छ र प्रहरीले पक्राउ गरी थुनामा राखेर अनुसन्धान गरी अदालतमा मुद्दा बुझाउने र त्यसपछि साधारण तारिकमा रहने, धरौटीमा रहने वा थुनामा बसेर तपाईँले मुद्दाको फेस गर्नुपर्ने हुनसक्छ। त्यसैले कुनै पनि कुरा प्रकाशन गर्नु वा प्रदर्शन गर्नुभन्दा अगाडि यस्तो कुराहरूमा ध्यान दिउँ। यस्तै टिप्सहरू आइदिरहन् भन्ने लाग्छ भने मेरो यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै यस्तै टिप्सहरू ल्याउँदै गर्नेछु। धन्यवाद।